जिल्लाको बैजनाथ 3 स्थित नौबस्तामा रहेको नौबस्ता बाल सुधार गृहबाट एकैपटक 12 जना बाल बिज्याइँकर्ता भागेको विषयमा छानबिन गर्न समिति गठन गरिएको छ। बाल बिज्याइँकर्ता भागेको घटनाको यथार्थ छानबिन गर्नका लागि 5 सदस्यीय छानबिन समिति गठन गरिएको हो। सहायक प्रमुख जिल्ला अधिकारी खडानन्द खत्रीको संयोजकत्वमा छानबिन समिति गठन गरिएको जिल्ला प्रशासन कार्यालय बाँकेले जनाएको छ। जिल्ला प्रशासन कार्यालय बाँकेमा बसेको जिल्ला सुरक्षा समितिको बैठकले घटनाका सम्बन्धमा छानबिन गर्न 5 सदस्यीय छानबिन समिति गठन गरेको हो। समितिको सदस्यमा नेपाल प्रहरीका डीएसपी, सशस्त्र प्रहरी बलका डीएसपी, राष्ट्रिय अनुसन्धान विभागका डीएसपी र नौबस्ता स्थित बाल सुधार गृहका प्रमुख सदस्य रहेका छन्। यही मङ्सिर 13 गते प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालको अध्यक्षतामा बसेको जिल्ला सुरक्षा समितिको बैठकले समिति गठन गर्ने निर्णय गरेको थियो। समितिका संयोजक तथा सहायक प्रमुख जिल्ला अधिकारी खत्रीका अनुसार समितिलाई 15 दिनको समय सीमा प्रदान गरिएको छ। नौबस्तामा घटेको घटनाको कारणको खोजी जिल्लामा रहेका दुई बाल सुधार गृहमा बारम्बार दोहोरिरहने कारण, समस्या र समाधान तथा सुधार गर्नुपर्ने पक्षहरूको यथार्थ कार्यदिशा प्रदान गरिएको छ, खत्रीले मिसन टुडेसँग भन्नुभएको छ। जिल्लामा नौबस्ता र डुडुवामा गरी दुईवटा बाल सुधार गृह रहेका छन्। त्यहाँ विभिन्न समयमा बाल बिजाइकर्ता भाग्ने, आपसमा भेट्ने गरेका घटनाहरू दोहोरिरहन्छन्। सहायक प्रमुख जिल्ला अधिकारी खत्रीले यस्ता घटनाको दीर्घकालीन समाधानको उपाय खोजी गरिने बताउनु भएको छ। मङ्सिर 12 गते दिउँसो 4:50मा बाल सुधार गृहबाट 12 जना बाल बिजाइकर्ता भागेका थिए। 9 जनालाई सोही दिन विभिन्न स्थानबाट नियन्त्रणमा लिएको थियो। थप 2 जनालाई 13 गते फेला पारिएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रमुख प्रहरी उपरीक्षक एसपी तुलबहादुर कार्कीले जानकारी दिनुभएको छ। एसपी कार्कीले मिसन टुडेलाई दिएको जानकारी अनुसार 1 जना अझै फरार रहेका छन्। उनको खोजी कार्य भइरहेको एसपी कार्कीले बताउनु भएको छ। यसअघि कार्तिक 26 गते पनि सोही बाल सुधार गृहबाट 3 जना बाल बिजाइकर्ता भागेका थिए। उनीहरू अझै पक्राउ पर्न सकेका छैनन्।